ल म चाहिँ साग लिने ठाउँमा पनि आइसकेको छु। अनि साग चाहिँ यस्तो दामी भएको छ। यो चाहिँ मैले हल्का पानीमा मैला छ कि भनेर चाहिँ तार्नुलाई लिएको। पानी भर्नु जाने पँधेराको बाटो चाहिँ यस्तो छ, गोरेटो बाटो। थोरै पुस्तकहरू खन्नु पर्यो। ल मैले चाहिँ साग यति धेरै टिपिरहेको छु, टिपिसकेको छु। अनि यसलाई चाहिँ लगेर hi guys, welcome back to my new video. हामी सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ भने फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि हजुरहरूलाई हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै भिडियो सुरु गर्दैछौँ मलदेखि निकै परतिर गएर। अनि अहिले चाहिँ हामी आमा छोरी यहाँ जग बोक्नु भइरहेछ। अनि मैले चाहिँ पानी, हामी आमा छोरीले चाहिँ पानी लिएर आउनुपर्ने हुन्छ। अनि मैले चाहिँ डोकोमा धेरै पेप्सीहरू बोकिरहेको छु। अनि छोरीले चाहिँ जग बोक्छु भन्यो, अनि जग दिइरहेको छु। अनि त्यो पानी भरेर आउनुपर्ने हुन्छ। अनि अरू अरू काम पनि गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ। अनि मौसमहरू यस्तो छ, घाम लागिरहेछ टन्टलापुर। अनि आपा चाहिँ माथि गोरु हेर्नु बारीमा गइसक्नु भएको छ। अनि हामी पनि जानुपर्ने हुन्छ एकछिन एकछिनमा थियो। अनि अब चाहिँ भिडियो हेर्नु होला, हामी कामतर्फ नै लाग्नेछौँ। भिडियो हेरेर इन्जोय लिनु होला है त। छोरी यसरी हिँड्नु हुँदैछ। कहाँ हिँड्नुभएको छोरी? हामी यता। छोरी चाहिँ यता भन्नुहुँदैछ, पानी ल्याउनु गएको नि त हामी। अनि चाहिँ पँधेर पनि आइसकेको छौँ। अनि छोरी यता छ, अगाडि हिँड्दैछ। अब चाहिँ हामीले यहाँनिर बिछाउनु पर्ने हुन्छ डोको। यसरी ए त्यस्तो गर्नु हुँदैन। हाम्रो चाहिँ पेप्सीहरू यति धेरै छ पानी भर्नलाई। पानी यहाँ छोरीले जग दिनु हुँदैछ। कता हिँडेको? यता पर्खी भन त। ओहो ल हामी चाहिँ पँधेर पनि आइसकेको छौँ। अनि पानी भर्नु थाल्दैछु। हजुरहरूले देखिसक्नुहुनेछ। यसरी भर्नुपर्छ गाइस पानी चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो जरलाई चाहिँ मैले यहाँनिर राखेको छु। यो चप्पल माथि राख्नु है। ला है छोरी, ला यो चाहिँ मैले हल्का पानीमा मैला छ कि भनेर यो चाहिँ तार्नुलाई लिएको गाइस, देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ फोहोर नमानिदिनु होला, किनभने पानी चाहिँ सफै छ, तर मैले चाहिँ यसो गरेर लाने गरेको छु। अनि त्यही भएर आज चाहिँ मैले यस्तो गरेको छु। हजुरहरूले छ्या फोहोर भयो भनेर चाहिँ माइन्ड नगरिदिनु होला। पानी चाहिँ यो सफा हो, अनि त्यही पनि बालीहरू केही छ कि भनेर यसो लाई मात्रै ल्याएँ कि म। यसो गरेर लग्यो भने आफैलाई राम्रो हुन्छ। सुन्नुभएको? मैला झर्छ है पानीमा, मैला झर्छ है।
टुटु के भन्नुहुन्छ हौ? म त रिसाउँछु पो त तपाईँले। ला छोरीले भन्दा पनि मैले नै पो गरेँ। छोरीलाई चाहिँ मनले मन खाइसक्यो क्या गाइस, पानी खेलाउनु नपाएर क्या। पानी खेलाउनु पायो भने खुसी हुन्छ नि त। अनि यहाँ पानी खेलाउनु दिएको छैन, अनि के के भनेर मलाई क्या अल्टारिरहेछ क्या, दिन्छ कि मम्मीले, दिन्छ कि मम्मीले भन्दै फकाइरहेछ। त्यस्तो गर्नु हुँदैन खुट्टा छोरी, सुन्नुभयो? मुचु त्यो त मुट्नु हुँदैन त पो। ल हामीले चाहिँ पानी पनि भरिसक्यौँ अनि हामी आमा छोरी चाहिँ जाँदैछौँ घरतिर। एक घन्टा बेर लाग्छ नि त पानी भर्नलाई चाहिँ। अनि प्याप्सीहरूमा फेरि पँधे धारा भए चाहिँ सजिलो हुन्थ्यो, छिटो छिटो भरिन्थ्यो प्याप्सी भए पनि। धारा छैन, कुवाबाट उघाउँदै लाउनु पर्ने हुन्छ, अनि त्यसैले ढिलो भइहाल्छ। बेबी यसरी हिँड्नुहुँदैछ अगाडि। अनि हाम्रो पानी भर्नु जाने पँधेराको बाटो चाहिँ यस्तो छ, गोरेटो बाटो। छोरी हिँड्नुहुँदैछ आहा भन्दै। आहा। ल अब चाहिँ हामी तपाईँहरूलाई भरेतिर एकछिन पछितिर भेट्नेछौँ है त। अनि हाम्रो कामलाई कन्टिन्यू नै गर्नेछौँ, रेगुलरता दिने नै छौँ। मैले चाहिँ पानी पनि खाने पानी भरिसकेँ। अनि अहिले चाहिँ म भाँडाकुँडा धुनुको लागि पानी ल्याउनु जाँदैछु। अनि छोरी पनि सुत्यो। छोरी सुतेपछि चाहिँ मलाई सजिलो हुन्छ छिटो छिटो काम गर्नु। अनि म चाहिँ यसमा पानी लिएर आउनुपर्ने हुन्छ भाँडाकुँडा धुनुलाई। अनि पानी भरिसकेर चाहिँ हामी वस्तुहरू चराउनु, घाँसहरू काट्नुपर्ने हुन्छ। त्यही हो, गाउँघरमा बसेपछि यतिको गर्नै पर्ने रहेछ, गर्नु पर्यो नि त। अनि त्यही भएर म चाहिँ हतार हतार छोरी सुतेको बेलामा पानी भर्नलाई पँधेरातिर लाग्दैछु। ल म चाहिँ धारा पनि पँधेरा पनि आइसकेको छु, देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ म ल पानी भरेर लानुपर्ने हुन्छ, गाग्री नै लड्यो हौ यसरी। ल मेरो चाहिँ गाग्री पनि भरिसकेको छ। अब चाहिँ यसरी पानी लगेर यतिले भरिने भयो। अब चाहिँ फेरि पनि हामी आउनुपर्ने हुन्छ पानी ल्याउनलाई फेरि पनि। अनि त्यस पछाडि चाहिँ हामी पुस्तकारी सुँगुरलाई चारो खन्नु जानेछौँ। अनि म यति पानी भरिन्जेल बेबी पनि उठ्छ, अनि बेबीलाई पनि लगेर जानेछु म चाहिँ है त। ल म चाहिँ पानी पनि लिएर आइसकेको छु मालतिर, यहाँनिर खनाउनु पर्ने हुन्छ। टक्क हाम्रो चाहिँ पानी पनि भरिसकेको छ। ल मैले चाहिँ पानीहरू पनि ओसारिसकेँ। अनि अहिले चाहिँ म फेरि पनि परतिर साग लिनलाई जाँदैछु, किनभने अब बारीतिर जानुपर्ने हुन्छ नि त। अनि बारीको धन्दा गर्नु गएपछि भरे रात पर्छ, अनि बेलुकाको लागि सब्जी तयार गरिराखेर जानु पऱ्यो भन्दैछु। अनि अहिले चाहिँ छोरी पनि उठ्नुभएको छैन, अनि त्यसरी म चाहिँ हतार हतार साग लिनलाई जाँदैछु। अनि साग लिएर चाहिँ राखिराख्ने छु र म चाहिँ बारीतिर बारीको धन्दा भैँसीहरू हेर्नु, पुस्तकारीहरू खन्नु जानेवालामा छु। ल म चाहिँ साग लिने ठाउँमा पनि आइसकेको छु। अनि साग चाहिँ यस्तो दामी भएको छ है, देख्न सक्नुहुनेछ। यस्तो दामी छ गाइज साग। यस्तो दामी दामी भएको छ क्या साग चाहिँ गाइज अहिले। दामी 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 गाइज साग चाहिँ। अब चाहिँ म यो सागलाई यसरी चुडाउनु पर्ने हुन्छ यसरी, तर लाउने भाँडा चाहिँ लिएको छैन मैले। यसरी म चाहिँ यहीँ राख्नेछु लगेर यो, किनभने धुनुपर्ने हुन्छ नि त, अनि त्यसैले मैले चाहिँ भुइँमै राख्दैछु साग। यसरी चुडाउँदै यस्तो दामी भएको छैन क्या साग भएको छ क्या। ल मैले चाहिँ साग यति धेरै टिपिरहेको छु, टिपिसकेको छु। अनि यसलाई चाहिँ लगेर राख्नुपर्ने हुन्छ। अनि राखेर चाहिँ म पुस्टकारी खन्नु जानुपर्ने हुन्छ। सायद म जाँदाखेरि बेबी पनि उठ्छ होला, त्यसैले बेबी लगेरै जाने वालामा छु। अब चाहिँ केही छिनपछि नै म हजुरहरू सामु आउने नै छु है त। ल मैले चाहिँ साग पनि ल्याइसकेँ। अनि अहिले चाहिँ म बेबी उठेकै रहेनछ, अनि हतार हतारमा पुस्टकारी खन्नु जाँदैछु त्यो। अनि बुढो चाहिँ डुल्नु जानुभएको छ, अनि म चाहिँ एक्लै गर्दैछु। अनि बुढो आएपछि चाहिँ बुढोले पनि सघाउनु हुनेछ। अनि बेबीहरू हेर्नुलाई, बेबी चाहिँ अहिले पनि उठेको छैन, त्यसैले म चाहिँ पुस्टकारी खन्न जाँदैछु क्या गाइज। सुन्नु ल, म चाहिँ बारी पनि आइसकेको छु। मैले चाहिँ भैँसी पनि छुटाइदिइरहेको छु। भैँसी त्यतै चर्दै गएछ, म चाहिँ यहाँ थोरै पुस्टकारी खन्नु पर्यो।
ल मैले चाहिँ पुस्टकारी पनि खनिसकेँ अनि भैँसी पनि फुकाइरहेको छु। भैँसी फुकाउँदै फुकाउँदै म चाहिँ घाँस पनि काट्दैछु गाइज। अनि बेबी उठेकै छैन अनि यो चाहिँ सुनिन्छ नि त, बेबी उठेको भए त गइसक्थेँ म घर। ल मैले चाहिँ घाँस पनि काटिसकेँ अनि सुँगुर चारो पनि खनिसकेँ, पुस्टाकारी थियो गाइज। अनि यो चारो चाहिँ हामी आज पकाउँदिनौँ किनभने आज चाहिँ भ्याउँदिनौँ। अनि अब यो चारो पकाएको चाहिँ अर्को भिडियोमा आउनेछ, भोलि पकाउनु पर्ने हुन्छ नि त चारो चाहिँ। अनि आज चाहिँ रात पनि परिसक्यो अनि मेरो क्यामेरामा पनि चार्ज छैन। अनि नानी उठेर म चाहिँ हतार हतार झर्दैछु घर। अनि भैँसी चाहिँ बाँधेको छैन अनि म चाहिँ त्यतिकै हतार हतार आइसकेको छु। त्यो अन्तिमसम्म हेर्दै हुनु छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिनेछौँ, आउने नै छौँ भनेर हामी चाहिँ यो भिडियोबाट चाहिँ छुट्टिनेछौँ। Bye bye guys.